सबैजनालाई नमस्कार। विशेष शैक्षिक, सामाजिक, सांस्कृतिक, खेलकुद, पर्यावरण, स्वास्थ्य यी विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति विशेषलाई कालेबुङ सचेत मञ्चले हरेक वर्ष सचेत नागरिक सम्मानले विभूषित गर्ने गरेको छ। सोही क्रममा आफ्नो स्थापना दिवसको अवसर पारेर यस वर्ष पनि कालेबुङ सचेत मञ्चले आगामी 18 जुलाई 2026 शनिबारका दिन यो सचेत नागरिक सम्मान यो सम्मान कार्यक्रम आयोजना गरेको छ। र सचेत मञ्चको दुई चारवटा कार्यकारिणी बैठकपछि निर्णय लिए अनुसार यस वर्ष कालेबुङ सचेत मञ्चले सचेत नागरिक सम्मान 2026 का रूपमा कालेबुङका एक विशिष्ट शिक्षाविद, सेनाका पूर्व अधिकृत, कालेबुङको प्रतिष्ठित शैक्षिक संस्थान र रकभेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधानलाई यस वर्षको सचेत नागरिक सम्मान 2026 ले सम्मानित गर्ने निधो गरेको छ। र आज यस प्रेस मार्फत सबैजनालाई आउँदो 18 जुलाई 2026 शनिबारका दिन कालेबुङको प्रिमताम पथ स्थित होटल ट्रेसमा हुने एक कार्यक्रमबीच कप्तान प्रकाशमणि प्रधानलाई सचेत नागरिक सम्मान 2026 ले सम्मानित गरिने यहाँबाट घोषणा गर्दछौँ। विशेष विविध विषयमा शैक्षिक, सामाजिक, सांस्कृतिक, खेलकुद, पर्यावरण, स्वास्थ्य आदि विषयमा आदि क्षेत्रमा कालेबुङ सचेत मञ्चले धेरै काम गर्दै आएको छ भने यस क्षेत्रमा काम गर्ने विशिष्ट योगदान पुर्याउने व्यक्ति विशेषलाई पनि मञ्चले हरेक वर्ष आफ्नो स्थापना दिवसको अवसर पारेर सम्मान गर्ने गरेको छ, सचेत नागरिक सम्मानले सम्मान गर्ने गरेको छ। यस क्रममा तपाईँहरूलाई ज्ञातै छ, सबैलाई ज्ञात छ, पहिले हामीले सामाजिक एक अभियन्ता, कालेबुङका एक सचेतक नरेन्द्र कुमार तामाङलाई हामीले सचेत नागरिक सम्मानले सम्मानित गरिसकेका छौँ। त्यसपछि पर्यावरण क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सेबास्टिन प्रधानलाई पनि हामीले सचेत नागरिक सम्मानले सम्मान गरिसकेका छौँ। यसरी नै स्वास्थ्य क्षेत्रमा आफ्नो व्यवसायभन्दा माथि उठेर विशिष्ट योगदान पुर्याउने डाक्टर पिडी भुटियालाई पनि हामीले गत वर्ष सचेत नागरिक सम्मानले सम्मानित गऱ्यौँ भने यस वर्ष शिक्षाविद रकभेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधानलाई हामीले चौथो सचेत नागरिक सम्मानका रूपमा सचेत नागरिक सम्मान 2026 ले सम्मानित गर्ने यहाँबाट घोषणा गर्दछौँ। र आगामी 18 जुलाईका दिन शनिबार होटल ट्रेसमा हुने उक्त कार्यक्रममा सबै कालेबुङवासी, सचेत मञ्चका शुभचिन्तक सबैजना उपस्थित बनेर कार्यक्रमको शोभा बढाइदिने र कार्यक्रमलाई सफल बनाइदिने पनि यहाँबाट सबैजनालाई हार्दिक निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद।